नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितप्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथो, मङ्गलाय तनो हरः। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय हो। जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। जय हो जय राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय।
भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, नेपाल आमाको, श्री पशुपतिनाथको, अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्दित उनै पीताम्बरधारी श्रीहरिका चरणमा शतकोटि वन्दना गर्दै, भूतभावन भोलेनाथका चरणमा शतकोटि वन्दना गर्दै, व्यासमा आवाहित स्थापित पूजित सम्पूर्ण देवदेवताओंका चरणमा शतकोटि जो कोटि हवन र जुन ज्ञान यज्ञ को जसले शुभारम्भ गर्नुभयो र जसले पूर्णता दिनका लागि लागि परिराख्नु भएको छ, यसका सतसङ्कल्पकर्ता महाराज श्री र सबैले साथ दिनुहुने भक्त सज्जन वृन्दहरू सबैमा नमन गर्दै आज हजुरहरू समक्षमा सानो छोटो यो विशाल आयोजना भएको छ। हाम्रो नेपाल भूमिमा अनेक देवी देवताओंका जति पनि तीर्थहरू छन् सज्जन, जो नेपाल शक्तिपीठ भनिन्छ, त्यही पीठमा आज यत्रो महान कार्य भएको छ। हजुरहरूले बोर्डमा पनि देख्नुभएको छ, न भूतो न भविष्यति। पहिले पहिले गुरुहरूले गर्नुभयो होला केही सामान्य यज्ञहरूका बारेमा वर्णन पनि भए, हजुरहरूले सुन्नुभयो होला। तर यो जस्तो विशाल यज्ञ जो महाराज श्रीले गर्नुभयो यसको वर्णन गर्न सकिँदैन सज्जन। जो बाल योगेश्वर विजय कृष्ण मूर्तिजीले उहाँले यो सत सङ्कल्पका साथमा अगाडि बढ्नुभएको छ। सर्वप्रथम त उहाँका लागि सबैले एकचोटि हात माथि उठाएर ताली बजाइदिनु होला। त सज्जन, म छोटो थोरै मात्रै चर्चा गर्नेछु, म धेरै बोल्न आएकै होइन, समय धेर छैन। एउटा यति कुरा चाहिँ म भन्न चाहन्छु, हजुरहरू यहाँ आउनुभएको छ, यो यज्ञलाई सफल बनाउनका लागि उपस्थित हुनुभएको छ। एउटा ज्ञान चाहिँ हजुरहरूले लिएर जानुहोला कि तपाईँ हामी के हौँ? जीव हौँ। के हौँ? जीव। यो जीव जबसम्म शिवमा मिल्न चाहँदैन तबसम्म यो संसारमा भौतारिरहनु पर्दछ। सज्जन, सबैले हात यसो गर्नु त। हाम्रो हातमा कतिवटा, एउटा हातमा कतिवटा औँला छ? पाँचवटा है, पाँचवटा। अब यो बुढी औँलालाई हामीले यसो गर्दा चारवटा भयो, हैन? यो के हो? चारवटा जीव भयो। कुरो बुझ्नुभयो? चारवटा के भयो? यी हामी जीव भयौँ। अब यो के हो? शिव, उनै परमात्मा हामीले भन्ने गर्दछौँ सज्जन। जब यो जीव यो शिवसँग यसरी मिल्छ तब बल आउँछ। भक्तवत्सल भगवानको आउँछ कि आउँदैन? यो जीव जब शिवसँग मिल्न चाहन्छ तब मात्र हाम्रो जीवन पनि सार्थक हुन्छ सज्जन। यदि यो अलग हुने हो भने हामीले कुनै सामग्री समात्न सक्छौँ? सक्दैनौँ सज्जन। यो हातमा बल पनि आउँदैन, हैन? त्यसैले हजुरहरू पनि आफूले जीव हुनुहुन्छ, तपाईँ हामी जीव छौँ, शिवमा मिल्ने एउटा प्रण गरौँ होला। यो हातमा किन पाँचैवटा औँला बनाएको होला, हैन? चारवटा मात्रै बनाएको भए पनि हुन्थ्यो, हैन? यो कान्छी औँला नभएर अरू भएको भए पनि हुन्थ्यो, हैन? त्यसैले हातमा पाँचवटा औँला हजुरहरूले देख्नुभएको छ, खुट्टामा पनि पाँचैवटा देख्नुभएको छ, हैन? हाम्रो यो शरीर पनि पाँच भौतिक छ, हो कि होइन? पञ्चतत्त्वले बनेको छ। म जहीँ पनि यही चर्चा गर्ने गर्छु। पञ्चतत्त्वले बनेको शरीर छ के? अग्नि, पृथ्वी, तेज, वायु, आकाश। र हाम्रो हातमा कतिवटा औँला छ? पाँचवटा। पञ्चतत्त्वले बनेको शरीर छ, हाम्रो हातमा पाँचवटा औँला छ सज्जन। र नमः शिवायमा कतिवटा अक्षर छ? पाँचवटा। र हामीले व्रत बस्ने भन्छौँ, सोमबारको व्रत बस्ने भन्छौँ सज्जन। चारवटा व्रत पर्यो भने लौ यसपालि त अशुभ भयो अरे, पाँचवटै खोज्छौँ। कति भयो? पाँच। पञ्चतत्त्व। जबसम्म पञ्चतत्त्व, भगवानको अर्थ के हो? पञ्चतत्त्वको संयुक्त रूप हो। यसैलाई हामीले भगवान भन्छौँ र यो मूल प्रकृति नै भगवान हो। सबले भनौँ हर हर महादेव। जबसम्म यस्ता यज्ञहरू हुन्छन् सज्जन, यस्ता सत्सङ्ग रूपी यज्ञहरू हुन्छन्, यसबाट हामीलाई त्यो ऊर्जा प्राप्त हुन्छ। यो प्रकृतिमा जति पनि जीवहरू छन्, जीवात्माहरू छन् सज्जन, उनीहरूलाई त्यो ऊर्जा प्राप्त हुन्छ। त्यही ऊर्जा देवताले प्राप्त गर्ने हो र देवताले नै हामीलाई दिने हो। सबले भनौँ हर हर महादेव। त्यसैले हामीले यस्ता यज्ञहरू गरिरहनु पर्छ गर्न चाहिँ। र जो महाराजजीले यत्रो सङ्कल्प गरेर यज्ञ गर्नुभएको छ, अब बिच बिचमा कहिलेकाहीँ विभिन्न कुराहरू आउँछन् कि आउन्नन्? आउँछन्। हजुरले जतिसुकै राम्रो काम गर्नुहोस्, हैन? हजुरले जतिसुकै राम्रो काम गर्नुहोस्, बिचबिचमा काहीँ न काहीँ तपाईँलाई बिचमा ठेस लगाइदिने व्यक्ति, तपाईँलाई गिराइदिने व्यक्ति, तपाईँलाई लडाइदिने व्यक्ति तपाईँले पनि पाउनुहुन्छ सज्जन। त्यसैले यो कोटी होममा पनि कहीँ कहीँ त्यस्ता शब्दहरू सुनिए सज्जन, तर जसले गर्न सक्दैन उसैले विरोध गर्ने हो, जसले गर्न सक्छ उसले काम गर्ने हो। भक्तवत्सल भगवानको। र जब तपाईँको विरोध हुन लाग्यो नि सज्जन, बुझिराख्नु होला, हजुरको विरोध जब हुन लाग्यो, अब मैले केही गर्दै रहेछु, सबैका लागि मैले केही न केही कर्म गर्दै रहेछु। जहाँ तपाईँको विरोध हुन्छ त्यहीँबाट तपाईँको सफलताको सुरुवात हुन्छ। भक्तवत्सल भगवानको विचार गर्नुहोला। जब तपाईँको विरोध हुन सुरुवात भयो, अब तपाईँको सफलताको सुरुवात त्यहीँबाट भयो, अब जरो गाडी हो। त्यसैले जहाँ राम्रो काम हुन्छ सज्जन, त्यहाँ हामीले साथ दिन जानेनौँ भने अनि नराम्रो काममा त हामीले अगाडि बढ्ने, नराम्रो काममा चाहिँ राम्रो काममा चाहिँ अगाडि नबढ्ने, एकजुट नहुने हो भनेदेखि हाम्रो जीवन यो जन्मिएर आएको बेकार हो, बेकार हो, कामै छैन। हेर्नुहोस्, त्यसैले राम्रो काममा जहीँ पनि हामीले साथ दिने, आफू लागि परेर हुन्छ कि मलाई त्यहाँ बोलाएको छैन, म त्यहाँ जाँदिनँ होइन, मलाई त्यहाँ बोलाए पनि नबोलाए पनि म यस्ता राम्रा काममा सहयोग गर्न जान्छु भन्ने तपाईमा एउटा अठोट हुनुपर्दछ, तपाईमा एउटा यो दृढता हुनपर्दछ, तपाईमा यो सङ्कल्प हुनपर्दछ, जहाँ राम्रो काम भइरहेको छ त्यहाँ म जान्छु भन्ने आजैदेखि प्रण गर्नुभयो भने हाम्रो समाज पनि केही न केही परिवर्तन हुन्छ। भक्तवत्सल भगवानको। हाम्रो समाज के भएको छ भने राम्रो काम गरिरहेको छ भने त्यहाँनिर चाहिँ खालि विघ्न ल्याउने यस्तो भएर बिग्रिएको। सज्जन, एउटा सानो दृष्टान्त सुनाउँछु। त्यसैले यस्ता कर्महरू हुन्छन् जहाँ सत सङ्कल्प बोकिएको हुन्छ सज्जन, त्यहाँनिर तपाईँ हामी एकजुट हुन जरुरी छ। फुटेर होइन, जुटेर तपाईँ लाग्नुभयो भने मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सज्जन, भाइ भाइ फुटे गवार लुटे भन्छ। यदि तपाईँ फुट्नुभयो भने तपाईँको छिमेकीले तपाईँबाटै लुट्ने हो, तपाईँको परिवार फुट्यो भने छिमेकीले लुट्ने हो सज्जन, हो कि होइन? अर्को मान्छेले त तालीमा हेर्ने मात्रै हो, ओहो ल राम्रो भयो, कति राम्रो भयो भयो, अब योभन्दा राम्रो त केही होइन भन्छ अर्कोले, अनि उता गएर कुरा काटिहाल्छ। भक्तवत्सल भगवानको। त्यसैले सज्जन, जहाँ राम्रो काम हुन्छ त्यहाँ सहयोग गर्न पुग्नुहोस्, यो नै महानता हो। एउटा सानो दृष्टान्त सुनाउँछु अनि म बिदा भइहाल्छु। एकजना बुवाका चार भाइ छोरा रहेछन्। कति भाइ? चार भाइ। जहिले ती चार भाइ चाहिँ पूर्व र पश्चिम खालि फाटो भइरहने कि, एउटाले राम्रो काम गर्यो भने अर्कोले विरोध गरिहाल्ने। सबले भनौँ हर हर महादेव। पिताजी साह्रै हैरान हुनुभएछ, साह्रै नै हैरान। अब के गर्ने, कसरी मिलाउने होला यिनीहरूलाई, के गर्ने होला, कसरी मिलाउने? यति लामा लामा सिन्का ल्याउनु भएछ कि एक मुठो जति बनाएर। सुन्नुभएको हो यो हजुरहरूले? सुनेको छैन? सुन्नु भएको छैन कसैले? Om TV Nepal YouTube channel हेर्नुहुन्छ? कसले हेर्नुहुन्छ? मैले प्राय प्रवचनमा त्यहाँ भन्ने गरेको छु यो दृष्टान्त। ओम टिभी नेपाल युट्युब च्यानलका जति पनि भक्तहरू हुनुहुन्छ प्राय यो कोटी होममा प्राय आउनुभएको छ जस्तो लाग्छ मलाई। धेरैजनाले मलाई खबर गर्नुहुन्थ्यो, गुरुजी हामी कोटी होममा गयौँ। त्यहाँ मैले यो दृष्टान्त भन्ने गरेको थिएँ सज्जन। लगभग 8 लाख, 8.5 लाख, 9 लाख हजुरहरू जोडिसक्नु भएको छ ओम टिभी नेपाल युट्युब च्यानलमा, हेर्नु होला गएर। नेपालको धार्मिक क्षेत्रमा मैले यहाँ बसेर गफ लाउन मिल्दैन, आफैले हेर्नु होला है। राम्रै जनसङ्ख्या जोडिनु भएको छ, अहिलेसम्मको लगभग टप नै छ। त्यसमा स्वयं म आफै प्रवचन गर्छु भक्तवत्सल भगवानको। त्यसैले त्यहाँ मैले एउटा दृष्टान्त यो जहिले भन्ने गर्छु, ती बाले सिन्का ल्याउनु भएछ कि यति लामा लामा, अनि चार भाइलाई राख्नु भएछ नजिकै हैन, अनि पहिले एक एकवटा सिन्का दिनुभएछ। कतिवटा? एक एकवटा। ल बाबु यो सिन्का भाँच त, सबैले भाँचे, एक एकवटा त के गाह्रो थियो र भाँच्नलाई, भाँचे नि हैन। अरू दुई दुईवटा थपिदिनु भयो, ल बाबु हो यो सिन्का भाँच त। अब उनीहरूले त्यसलाई पनि भाँच्न त भाँचे, अलिक बल लाग्यो कि लागेन? लाग्यो नि। अब त्यस पछाडि त्यही सिन्का त्यस्तै प्रकारको हो, त्यतिकै लामो हो। अब 10-12वटाको मुठो बनाएर दिनुभएछ सबैलाई, दाजुभाइलाई। सुन्नुहोस् है, सबैलाई दिनुभयो। अब बाबु हो ल यो सिन्का भाँच त भनेको सबैले बल लगाए, असिन पसिन भए, मरिमरि बल लगाउँछन्। अब त एक मुठो भयो, कहाँ भाँचिन्थ्यो र, हैन? भाँचिएन नि। अब पिताजीले सम्झाउनु भयो, बाबु हो सुन है, यो एक एकवटा सिन्का हुँदा तिमीहरूले भाँच्न सकेका थियौ अलग अलग राख्दाखेरि, तर जब यो सिन्का एउटै मुठो भयो त्यस पछाडि तिमीहरूले भाँच्न सक्यौ? सकेनौ। त्यसरी नै जब तिमीहरू चार भाइ एक हुन्छौ तब छिमेकीले तिमीहरूलाई कहिल्यै पनि लड्दैन, कहिले पनि तिमीहरूको सोचलाई विचारलाई भाँच्न सक्दैन, कहिल्यै पनि।
त्यसैले सज्जन, मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि यस्ता वैदिक सनातन धर्मको जगेर्नाका लागि यस्ता यज्ञहरू हुन्छन्। यो यज्ञका लागि स्वयं कोही न कोही भगवानको अंश बनेर आउनुपर्छ सज्जन। त्यत्तिकै हजुरले चाहेर, मैले मात्रै चाहेर, एउटाले कसैले चाहेर हामीले गर्न सक्ने यस्तो यज्ञ हुन सक्दैन। सबले भनौँ हर हर महादेव। काहीँ न काहीँ देवत्वको अंश हुनपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, भगवान भन्नुहुन्छ जब जब धर्मको हानि हुन्छ, आफ्नो धर्मलाई मेरो धर्ममाथि अरूले आक्षेप लगाउँछन्, मेरो धर्मलाई पेल्दछन् भने म कुनै न कुनै अंश बनाएर कसै न कसैलाई पठाउँछु, भगवानले भन्नुहुन्छ। त्यसैले यस्ता यज्ञहरूले हामीलाई एक सूत्रमा बाँध्ने काम गर्छ सज्जन। यसलाई फार्ने काम होइन, यसले बिचमा लडाउने काम होइन, यसले जुटाउने काम गर्छ। सबले भनौँ हर हर महादेव। त्यसैले हजुरहरू पनि यहाँ जुट्न आउनु भएको छ, फुट्न आउनु भएको छैन। कोही विरोधीहरूले भन्दै गर्छन्, भन्न दिनुहोस्, हैन? एउटी आमाले नि सज्जन, आमाले आफ्नो बच्चाको फोहोर भयो जिउलाई भने नुहाइदिनुहुन्छ हातले सफा गरी गरी, हो कि होइन? तर ती कुरा काट्ने व्यक्तिहरूले, विरोध गर्ने व्यक्तिहरूले तपाईँको फोहोर हातले होइन जिब्रोले सफा गर्छन्। भक्तवत्सल भगवानको जिब्रोले गर्छन् कि गर्दैनन्? बोल्नका लागि जिब्रो चाहियो नि, चाहिएन? एउटी आमाले आफ्नै आफैबाट निक्लिएको बच्चाको फोहोर पनि हातले सफा गर्नुहुन्छ। तर जो विरोधी छन्, अरूलाई राम्रो काममा साथ दिन जान्दैनन्, त्यस्ता व्यक्तिहरूले त यो जिब्रोले सफा गर्ने हो कि उसको फोहोर, हात लाउन पर्दैन। सबले भनौँ हर हर महादेव। त्यसैले जिब्रोले सफा गरिदिने हो कि हातले साथ दिने हो भन्ने कुरा छ सज्जन। यो कुरामा ध्यान दिनुहोला। अब लामो समय छैन, अब यो चतुर्मासको समय पनि चलिरहेको छ। ओम टिभी नेपालबाट बिहान हामीले लाइभ गरिरहेका छौँ चतुर्मासको श्री शिव महापुराण। हजुरहरू धेरैजना जोडिनु भएको छ। अब त्यसको तयारी गर्न पर्ने हुन्छ। त्यसैले म यहाँ छोटो समयको लागि आएको हो र हजुरहरूलाई जागरुक हुनुहोस्। कसैले यज्ञको विरोध गर्छ भने त्यहाँनिर खुलेर तपाईँले भनिदिनुहोस्, तपाईँले जीवनमा के गर्न सक्नुभयो र यो विरोध गर्ने आँट गर्दै हुनुहुन्छ। जीवनमा तपाईँले चाहिँ के गर्नुभयो भनेर सोध्नुहोस् एकचोटि, हैन? कसैले विरोध गर्छ यज्ञको अनुष्ठानको भने हजुरले चाहिँ जीवनमा के गर्नुभयो त एकचोटि त्यति सोचिदिनुहोस्। त्यति भएपछि चुप। भक्तवत्सल भगवानको। त्यसैले जब जब यस्ता यज्ञहरू हुन्छन् सज्जन, हामीले साथ दिएर अगाडि बढौँ, यही भन्न चाहन्छु म। अरू म सानो सानो मान्छे, म धेरै विद्वान पनि होइन, धेरै बोल्न पनि जान्दिनँ, हैन? हजुरहरूलाई एउटा के भन्न आएको हो भने यी यज्ञहरूलाई साथ दिनुहोस्। यो यज्ञ त सफल भइसकेको छ, यस्तै यज्ञहरू महाराजजीले अरू अरू पनि गर्न सक्नुहुन्छ जीवनमा, हैन? त्यसैले हामीले वैदिक सनातन धर्मको संरक्षणका लागि हजुरहरू एकजुट हुनुहोस्, यही निवेदन गर्न आएको हो म। र सज्जन, हजुरहरूले यो जुन चतुर्मासको समय छ, यो समयमा आफूले जीवनलाई सफल बनाउनु होला कथा श्रवण गरेर। ओम टिभी नेपालबाट बिहान बिहान कथा आइरहेको छ, 6 बजीदेखि लाइभ प्रसारण हुन्छ 8:30सम्म। अब यहाँ यज्ञ चलिन्जेल यहीँ लाग्नु होला, साथ दिनुहोला। जब यज्ञ सकिन्छ अनि हजुरहरूले आफूले प्रवचन श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु होला। हामीले कथा सुनेर जीवनको व्यथा नाश गर्ने हो सज्जन। जब कथा सुन्ने आदत पर्छ तपाईँको जीवनको व्यथा शान्ति हुन्छ सज्जन। जब कथा सुन्ने आदत पर्दैन, अरूको बाहिरी कथा अरूको कथा सुन्छौँ भने हामीमा व्यथा मात्रै बढ्ने हो। भगवानको कथा सुन्नुहोस्, हजुरको जीवन उद्धार हुन्छ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको भन्दै सज्जन, जो बालयोगेश्वर विजय कृष्ण मूर्तिजी हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। सबैले एकचोटि ताली बजाएर उहाँलाई साथ दिनुहोला। हामीले अरू के नै जान्न सक्दछौँ र के नै भन्न सक्छौँ र के नै दिन सक्छौँ र, तर यति हो, बोलीले व्यक्तिहरूलाई जागरुक गराउन सक्छौँ। त्यो यज्ञमा सहयोग गर्नुहोस्, त्यहाँनिर साथ दिनुहोस्, यति मात्रै भन्न सक्छौँ सज्जन। त्यसैले हजुरहरूले पनि साथ दिनुहोस् भन्दै मेरा यी वाणीहरू बोल्दै जाँदा काहीँ त्रुटि भयो भने उनै भगवान भोलेनाथ पशुपतिनाथको भूमिमा छौँ, आँगनमा छौँ, उनै भोलेनाथले पूर्ण गरिदिनु हुनेछ। हजुरहरूले सुन्दै जाँदाखेरि पनि कतै कतै भए मिस्टेक सुनियो भने पनि उनै भोलेनाथले क्षमा गरिदिनु हुनेछ भन्दै मेरो यो छोटो वाणी, छोटो प्रवचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबले भनौँ हर हर महादेव, हर हर महादेव, हर हर महादेव शम्भो।